पालिका खबर अब विस्तारमा। दशैं मनसुन सकिने समयमा पर्छ, त्यही भएर धेरैले खुलेको आकाश देखे, दशैंको माहौल देखे। टन्टलापुर घाम लागिरहँदा कसले पो सोचेको थियो आरी घोप्टे पानी पर्छ भनेर। खेतबारी धानका बाला झुल्दा पनि दशैंपछि काट्ने भनेर भाका सारिरहँदा एक्कासी आएको बेमौसमी वर्षालाई कसैले रोक्न सकेनन्। काटुला र धान कुटेर चामल बनाउला भन्ने सपना बोकेका हजारौं किसान वर्षाका कारण विक्षिप्त भए। खेतमा पसेको पानीमा डुबुल्की मारेको धान किसानले देख्नु पर्यो। आफूले हुर्काएको बच्चाको इहलीला समाप्त आँखै अगाडि भए झैँ किसानले त्यो पीडा वहन गर्नु पर्यो। राज्यले समयमा कृषि बिमा नगरिदिँदा अब क्षतिपूर्ति कसरी पाउने भन्ने चिन्तामा अहिले किसान छन्। न त वर्षभरि पुग्ने अन्न बाँकी रह्यो, न त गरी खाने बाटो नै। जताबाट पनि किसान प्रताडित बन्नु पर्यो। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट।
झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 1 का सबिन राजवंशी कृषिबाटै आफ्नो गुजारा चलाइरहेका छन्। धान, मकै लगायतका बाली लगाएर आफ्नो 9 जनाको परिवार पालिरहेका छन्। तर हालैको बेमौसमी विपदका कारण उनले काटेर थन्क्याउन लागेको र काट्ने बेला भएको धान कामै नलाग्ने बनाइदिएको छ। पाजामा फिजिएको धान उम्रिएर जमरा सरह भएको छ भने बोटको धान पनि लडेका छन्। अब वर्षभरि के खाने भन्ने चिन्ता त उनमा छ नै। मासिक प्रति बिघा 20 मन धान ठेक्का बुझाउने गरी भाडामा लिएको 8 बिघा जग्गाको भाडा कसरी तिर्ने भन्ने चिन्ता थपिएको छ।
लगभग सर 3 बिघा मेरो बिग्रियो। अब यो त सम्भव नै छैन नि, हेर्दै हुनुहुन्छ तपाईँहरू पनि। अब यसमा के गर्ने भन्ने कुरा आफूलाई 5 4 9 जना, लगभग 9 जना सर। ठेक्का त सर यो अब धानबाट त यही हो, भएन भने लास्टमा मकै तकै खेती गरेर अब ठेक्का त जुन जोबाट ठेक्का लगाएको छ त्यो त बुझाउनु पर्ने नै हो, नभए त अब फेरि पछिको पनि भविष्य हेर्नु पऱ्यो नि त। अब कसैलाई बाचा गरिसक्यो त्यो बाचालाई नपुरा गर्न त भएन किसानले पनि, त्यो पुरा गर्नै पर्यो। बिघाको तपाईँको 20 मन।
बाह्रदशी वडा नम्बर 5 का मानबहादुर श्रेष्ठ पनि आधाभन्दा बढी धान बिग्रिएपछि चिन्तित छन्। पानी पर्नुभन्दा 2 दिन अघि उनले धान काटेर सडकमा सुकाएका थिए। 3 दिन पानीमा डुबेको धान चामल पनि नपर्ने र वस्तुलाई पराल खुवाउने अवस्थामा पनि नभएको उनको दुखेसो छ। काट्न बाँकी धानमा पनि पानी बगेपछि उनी पुरपुरोमा हात राख्न बाहेक अरू केही गर्न सकेका छैनन्।
पुरै साफै गर्यो धान यो त।
कति जति धान बिग्रियो?
अझ हाफ पर्सेन्टभन्दा बढी गयो।
क्षेत्रफल?
क्षेत्रफल मेरो यो 7 कट्ठा हो। अनि यो घरदेखि पश्चिमपट्टिको जेठा छोराको हो, गीताराम श्रेष्ठको। यो उसको नि काटेकै यस्तै भएर उम्रिएको छ, सबै नै जम्मै उम्रिएको छ। यो दैवको प्रकोप अब सरकारले राहत दिएर पनि यो सारालाई सक्ला नसक्ला, दियो भनेदेखि ठिकै छ, दिएन भने के चाहिँ गर्नु हौ।
झापाको वृत्तामोड नगरपालिका वडा नम्बर 9 का मदन थपलियाको व्यथा पनि सबिनको भन्दा फरक छैन। 11 वर्ष विदेश बसेर आएका थपलिया कृषिमा होमिए, तर भित्र्याउने बेला भएको धान हावाले लडाएर पानीमा डुबेपछि अब के खाने भन्ने चिन्ताले उनलाई पनि पिरौलिरहेको छ। सरकारी तौरबाट मल बिउको उचित व्यवस्थापन नहुँदा पनि दुःख गरेर लगाएको बाली नष्ट भएसँगै उनी सरकारी सहयोगको आशमा बसेका छन्।
बेमौसमी पानी र हावाको कारणले गर्दा जति मान्छेहरूको अगाडि पाक्ने धान होस् या अलिकति पछाडि पाक्ने धानहरू चाहिँ हावाहुरीले गर्दा गरेको खेतीमा लगभग 50 देखि 60% सम्म मान्छेहरूको बालीनाली चाहिँ हावाहुरीले लडेर पानीमा डुबेर नष्ट भएको अवस्था छ अहिले। यसले चाहिँ अब अहिलेको यो भयावह स्थितिमा धेरै मानिसहरूको त घरबारै विहीन भएको पनि देखिन्छ यसो मिडियाहरूमा। यिनीहरूले चाहिँ के गर्नुपर्ने अवस्था देखिन्छ स्थानीय सरकारले, सङ्घीय सरकारले भने जे जति नोक्सान भएको छ उनीहरूलाई राहत दिने।
बेमौसमी वर्षाले धान बालीमा पुर्याएको क्षतिको झापामा तथ्याङ्क सङ्कलन सुरु भएको छ। कृषि ज्ञान केन्द्र झापाले जिल्लाको पूर्ण क्षति, आंशिक क्षति र सामान्य क्षतिलाई आधार मानेर अवलोकन गर्ने काम भइरहेको छ। 3 दिनमा कृषि ज्ञान केन्द्र झापाले 6वटा पालिकाको अवलोकन गरिसकेको छ। बाह्रदशी, गौरादह, गौरीकुञ्ज, कचनकवल, कमल र हल्दीबारीमा क्षति अवलोकन गरिएको छ।
बिरिङको धारमा करिब करिब 20-30 बिघाभन्दा बढी जग्गामा खोला पसेर त्यहाँ कोपीको खेती, कोपी लगाइसकेको खेती र धान खेतीलाई नै पुरै छोपेको छ, बगरमा परिणत भएको छ। यो सबभन्दा ठुलो क्षति यो भएको छ। र मैले दोस्रो कुरा भने धान काटेर राखेको पाँजा फिजाको ठाउँहरूको त्यो खालको धानहरू नष्ट भएको छ। यो अहिले हामीले हेरेको करिब करिब मोटामोटी 4-5 बिघा जग्गामा त्यस्तो देखियो। र मेरो आग्रह चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकारसँग यो किसानहरूले जुन ढङ्गले मेहनत गरेर खेती लाउनु भएको छ, यसबाट यदि हामीले राहत नदिने, क्षतिपूर्ति नदिने हो भने किसानहरूले कृषि पेसाप्रति एक खालको वितृष्णा पैदा हुने स्थिति छ। त्यसकारण म नेपाल सरकारलाई, प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु कि यसबाट किसानहरूलाई केही न केही राहतको प्याकेज ल्याउनुपर्छ, राहत क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ।
गौरीगञ्जको 1 र 2 नम्बर ओडा र बाह्रदशी क्षेत्रमा ठूलो क्षति भएको छ। जिल्लामा 10 देखि 20% धान बालीमा क्षति भएको अनुमान गरिएको छ। एकिन क्षति पत्ता लगाउन ज्ञान केन्द्रले सबै पालिकासँग तथ्याङ्क समेत माग गरेको छ भने स्थानीय तहले पनि ओडालाई तथ्याङ्क सङ्कलनका लागि खटाएको छ।
अहिले वास्तवमा अब भने 31 गतेदेखि जुन अविरल वर्षा हावाहुरीले गर्दाखेरि जुन एउटा धान बाली मुख्यतः धान बालीमा जुन क्षति भएको छ, त्यसको लागि चाहिँ हामी त्यही 1 गते नै सम्पूर्ण पालिकामा एउटा फर्मेट डिजाइन गरेर हामी चाहिँ तथ्याङ्क सङ्कलन गरिदिनु हुन अनुरोध गर्ने परिपत्र पठाएका छौँ। र वास्तवमा अहिले हेर्दाखेरि अब समग्रमा हामीले जिल्लाको एउटा कार्यालय प्रमुख हैसियतले दिँदाखेरि वास्तवमा के कति प्रतिशत क्षति भएको छ त्यो हेर्नको लागि चाहिँ अहिले हामी ठाउँ ठाउँमा धेरै 6-7वटा पालिकामा हेरिसकेको छु। अहिले बिहानै 7:30 बजीदेखि बाह्रदशी वार्ड नम्बर 2मा चाहिँ त्यहाँ पनि लगभग 1 न 2 नम्बर वार्ड 300 बिघामा तपाईँको यो धान वास्तवमा पुगिसकेको छ, पूर्ण क्षति भएको छ। तर समग्रको अहिलेको अवस्था, अहिलेको हामी अनुगमनको क्रममा हेर्दाखेरि समग्र जिल्लाको 10 देखि 20% चाहिँ यो लडेको र पूर्ण क्षति भएको र आंशिक क्षति भएको अनुमान गरिएको छ।
कसले पो सोचेको थियो र दशैंको रौनक सकिन नपाउँदै यति ठूलो वज्रपात हुन्छ भनेर। चाडपर्वको रमाइलो सकिएला र धान काटौँला भनेर बसेका कृषक कसले पो मौसमले बेकाम गर्छ भन्ने भ्यौ पाएका थिए र। मौसम पूर्वानुमान महाशाखाले ठूलो वर्षाको सम्भावना रहेको बताए पनि कृषकको कानसम्म पुर्याउन तिनै तहका सरकार असमर्थ भएको प्रष्ट छ। लामो समयदेखि किसानले कृषि बिमाको माग गरिरहेका थिए। यदि त्यो बिमा कार्यक्रम लागू गर्न तिनै तहका सरकार गम्भीर भएको भए पनि आज किसानले गर्भदेखि हुर्काएको बच्चा झैँ स्याहार गरेको बाली आँखा अगाडि नष्ट भएको देख्नु पर्दैन थियो कि?